रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एरिक्सन एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
विश्वासलाई व्यवहारमा उतार्नु। म जोनी एरिक्सन टाडा र जोनी र साथीहरू सुन्नुभएकोमा धन्यवाद। अहो, मलाई याद छ जब म सायद 11 वा 12 वर्षकी थिएँ, म मेरी साथीको चर्चमा गएकी थिएँ। मेरो साथीको नाम क्याथी थियो र म क्याथी जस्तै बन्न चाहन्थेँ। उनी हाम्रो 8 कक्षामा लोकप्रिय थिइन् र सबैले मन पराउँथे। क्याथीको कारणले गर्दा मैले ब्यालेट नृत्य पाठहरू लिएँ र म स्वीकार गर्छु, मलाई लाग्छ क्याथीले नै सुरुमा मलाई पियानो पाठहरू लिनका लागि प्रेरित गरेकी थिइन्। त्यसैले जब यो साथीले मलाई आइतबार आफ्नो चर्चमा आउन भनिन्, म खुसी साथ गएँ। मलाई प्रवचनको बारेमा धेरै याद छैन, तर मलाई याद छ कि त्यसले मलाई आफ्नै बारेमा साँच्चै राम्रो महसुस गराएको थियो। परमेश्वरले मलाई मन पराउनु भयो। वास्तवमा परमेश्वरले मलाई म जस्तो छु त्यस्तै मन पराउनु भयो। म त्यो चर्चबाट सायद क्याथीले जस्तो महसुस गरिन् त्यस्तै महसुस गरेर निस्के कि म ठिक छु, म राम्रो छु, म प्रभुसँग छु। उहाँले मलाई जस्तो छु त्यस्तै मन पराउनु भयो। अहो, धेरै वर्ष अघिको कुरो हो, तर मलाई त्यो क्षण अझै याद छ। तपाईँलाई थाहा छ, परमेश्वर साँच्चै महान हुनुहुन्छ र उहाँले मलाई साँच्चै मन पराउनुहुन्छ भन्ने महसुस भयो र त्यसैले मैले आफैलाई मन पराएँ र त्यस कारणले गर्दा म स्वर्गतिर जाँदै थिएँ। मेरो आफ्नै चर्चमा वास्तविक सुसमाचार प्रचार गरिएको थियो भन्ने कुरालाई मैले वास्ता गरिनँ। त्यसले फरक पारेन। यो क्याथीको चर्च थियो। म ठिक छु, त्यसैले तपाईँ पनि ठिक हुनुहुन्छ र परमेश्वर यसमा ठिक हुनुहुन्छ। मैले भने झैँ त्यो दशकौँ अघिको कुरो हो र तपाईँलाई थाहा छ, अमेरिकी प्रचारमा धेरै परिवर्तन भएको छैन। अधिकांश प्रवचनले अझै पनि हामीलाई जस्तो छौँ त्यस्तै आफूलाई स्वीकार गर्न प्रोत्साहित गर्दछ। धेरै परिवर्तन भएको छैन। हामीलाई त यो पनि भनिन्छ कि परमेश्वरले हामीलाई जस्तो छौँ त्यस्तै स्वीकार गर्नुहुन्छ। तर के यो सत्य हो? निश्चय नै यो सही हो कि हामी पापी छँदै ख्रिस्ट हाम्रो लागि मर्नुभयो। उहाँले हामीलाई जस्तो थियौँ त्यस्तै स्वीकार गर्नुभयो। तर तपाईँले येशूलाई मेरो प्रभु हुनुहुन्छ भने स्वीकारेको क्षणदेखि नै र तपाईँ धर्मी ठहरिएको क्षणदेखि नै यो अब परमेश्वरलाई तपाईँलाई ठिक लाग्यो भन्ने कुरा होइन, बरु अब यो कुरा हो, तपाईँ परमेश्वरको सामु धर्मी ठहरिनुभयो। राम्रो कुरा। अब आफ्नो पवित्रीकरणको काममा लाग्नुहोस्। अहिले नै सुरु गर्नुहोस्। डर र कम्पनका साथ आफ्नो त्यो मुक्तिलाई सिद्ध गर्नुहोस्। हरेक दिन आफ्नो क्रुस उठाउनुहोस् र ती पापहरूबाट सधैँलाई टाढा रहनुहोस् जसको लागि येशू आफै क्रुसमा मर्नुभएको थियो। मित्र, जब हामी ख्रिस्टको सेनामा सामेल हुन्छौँ, यो सत्य हो। परमेश्वरले हामीलाई जस्तो छौँ त्यस्तै स्वीकार गर्नुहुन्छ। उहाँले हामीलाई जस्तो छौँ त्यस्तै प्रेम गर्नुहुन्छ। तर सैन्य सेवामा भर्ना भएको हाई स्कुलबाट भर्खरै निस्केको बच्चालाई जस्तै तपाईँलाई तुरुन्तै प्रशिक्षण शिविरमा पठाइन्छ र यो तपाईँले एक नवजात क्रिस्चियनको रूपमा कुनै कठिन परीक्षाको सामना गर्दा पहिलो पटक गरे झैँ हुन्छ। धर्मी ठहरिनु भन्नाले तपाईँ ईश्वरको अघि कस्तो स्थितिमा हुनुहुन्छ भन्ने कुरालाई जनाउँछ। परमेश्वरले तपाईँका सबै कमी कमजोरीहरू र चोटहरू सहित तपाईँलाई स्वीकार गर्नुभयो। उहाँले तपाईँलाई ख्रिस्टमा स्वीकार गर्नुभयो। येशूले परमेश्वरको लागि तपाईँलाई धर्मी ठहराउन र जीवनको पुस्तकमा तपाईँको नाम लेख्न सम्भव बनाउनुभयो। तर त्यसपछि तुरुन्तै परमेश्वरले तपाईँलाई दोस्रो थेसलोनिकी अध्याय 2 र दोस्रो तिमोथी अध्याय 2 मा आफैलाई पवित्र पार्नुहोस् भन्नुहुन्छ। यसको अर्थ तपाईँले के विश्वास गर्नुहुन्छ भन्ने कुरालाई आफ्नो जीवनले प्रमाणित गर्न सुरु गर्नुहोस्। प्रभुको बारेमा तपाईँले विश्वास गर्नुभएको सबै कुरालाई व्यवहारमा उतार्न सुरु गर्नुहोस्। यदि परमेश्वर हाम्रो जीवनमा प्रवेश गर्नुहुन्छ भने उहाँले कुनै न कुनै तरिकाले आफ्नो लागि ठाउँ बनाउनुपर्छ। उहाँले तपाईँलाई खोक्रो पार्नुपर्छ र खाली पार्नुपर्छ। कसैले भने चाहिँ अमेरिकी चर्चले यो बुझ्न आवश्यक छ कि परमेश्वरले केवल आफूलाई अन्धा ठान्ने मानिसहरूलाई मात्र दृष्टि दिनुहुन्छ। जब परमेश्वरले तपाईँलाई ख्रिस्टमा जस्तो हुनुहुन्थ्यो त्यस्तै स्वीकार गर्नुभयो, तब तपाईँ एकपटक ठिक हुनुहुन्थ्यो। तर अहिले यो तपाईँको अन्धोपन, तपाईँको आवश्यकता, तपाईँको दरिद्रता, तपाईँको कमजोरी र तपाईँको पापको पल पलको निरन्तर सचेतना हो। यही कुराले सुसमाचारलाई यति महान बनाउँछ। आज जोनी र साथीहरू सुन्नुभएकोमा धन्यवाद।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।